पेसाको नाममा कसैले अपराध गर्छ भनेदेखि, पेसाको नाममा कसैले ठगी गर्छ भनेदेखि र त्यसको प्रमाणहरू कलेक्सन भएको छ भनेदेखि त्यो प्रमाणलाई हेरेर, प्रमाण परीक्षण गरेर अनि त्यो प्रमाणसँग सम्बन्धित टेक्निकल एक्सपर्टहरूको चाहिँ एउटा ओपिनियन लिएर अनि त्यहाँदेखि अदालतले फैसला गर्ने हो। त्यही अदालतले गरेकै त्यही पनि छ उपभोक्ता अदालतले, तर फैसला आउन बाँकी नै छ। फैसला आउनुभन्दा अगाडि नै एउटा चाहिँ भन्छ नि, कसले खुट्टा काट् भन्दा खुट्टा झिके जस्तो गरेर अदालतमा मुद्दा परिरहेछ, विचाराधीन छ, अदालतले निर्णय गर्न बाँकी नै छ, इभिडेन्स कलेक्सनहरू भइरहेछ। पहिलेबाटै हामी विरुद्ध चाहिँ यसरी सजाय गर्न मिल्दैन भनेर सजाय गर्छ गर्दैन त्यो पनि थाहा छैन। अनि यस्तो गर्नु भनेको यसैले चाहिँ पुष्टि हुन्छ कि उहाँहरूको एउटा आन्दोलन भनेको एउटा चाहिँ प्रायोजित, एउटा चाहिँ आफ्नो पेसाभित्र गरेको उहाँहरूले गरेको कुकर्मको ढाकछोप गर्नको लागि मात्रै गरिएको आन्दोलन भनेर स्वयं सिद्ध प्रमाणित हुन्छ।
यसो भए अब उपभोक्ता अदालतले के गर्छ त? चिकित्सकका कुनै पनि मुद्दाहरू हेर्दैन?
त्यस्तो हुँदैन। उपभोक्ता अदालत यो।
जस्तो सहमति त सरकारसँग त्यही नै भयो, मेडिकल काउन्सिलबाट आउनुपर्छ सबै कुराहरू भन्ने भयो नि त।